भिडियो बनाइदिनु
म अघिदेखि दिइराखेकै थिइनँ क्या, अब तपाईँसँग चाहिँ हार्न नसकेर मात्रै।
तपाईँको नाम मेरो नाम अम्बा दत्त भट्ट। बैतडी। जेनजी आन्दोलन यो लट्ठी त पहिला नि टेक्ने हो। जेनजी आन्दोलनको कारणले पनि टाउको हातमा र खुट्टामा लाग्यो।
आन्दोलन एकातिर पुग्यो, अहिले फेरि तपाईँहरू अर्को आन्दोलनमा जुट्नु भएको छ, यो किन?
होइन, यो त्यति बेलाका हत्याराहरू केपी ओली, खासमा रमेश लेखक, तत्काल सिडिओ, तत्काल आइजिबी, यहाँको यो अपिल बर भन्ने एसपी, यहाँको डिएसपी कमान्डर, ल यिनीहरूलाई जेलमा जानु पर्यो भनेर फेरि हामी यो दबाब दिन लागेका हौँ। र सरकारले पनि काम गरेन, यो काम गर्ला भन्ने सोचिरहेको यो हामी कमसेकम महिला प्रधानमन्त्री भइन् होइन, ओम प्रकाश अर्याल राम्रो मान्छे हुनुभयो भनेर हामी सोचिरहेको थिएँ होइन। यिनीहरूले पनि काम गरेन।
कस्तोले चाहिँ काम गर्छ जस्तो लाग्छ? अब फेरि तपाईँहरू सरकार परिवर्तनको लागि
होइन, यिनीहरूलाई थुन्नु पर्यो नि, बच्चा मार्नेहरूलाई थुन्नु पर्यो। मेरो त यी 50 वर्षमै लागिरहेको छ, 32 साले हुँ, 50 वर्षमा छौँ। मैले बच्चाहरूलाई गोली हान्यो भनेर म गोली थाप्न आएको हुँ। मैले के भने त्यहाँका यी त्यति बेलाका गोरिल्लाहरूलाई, तिमीहरू यी बच्चाहरूलाई नमार, बरु मलाई मार। है के बिगार यी नाना बच्चाहरू, अबोध बच्चाहरू हो नि, 20 वर्ष नपुगेको बच्चाहरूलाई मार भनेर आएको हुँ म। रक्तदान गर्ने बेलामा आएमा र यी हत्याराहरूले गोली ठोक्यो, ट्याङ्की ट्याङ गोली हान्यो।
अब चाहिँ कसरी जाने?
अब यो सरकारले राजीनामा दिनुपर्छ, काम गर्नु नसक्नेलाई राजीनामा दिनुपर्छ।
के हुन्छ त्यसपछि? सरकारले, अहिलेको प्रधानमन्त्रीले राजीनामा दिनुभयो,
होइन होइन, 84को चुनाव 82मा आउनलाई हामीले यो सरकारलाई सहयोग गर्ने गरेर आउँ पहिला।
तर अहिले तपाईँ जसको लागि यहाँ लड्न आउनुभयो, जसको आन्दोलनमा आउनुभयो, उहाँहरूले त्यो सरकार बनाउने प्रक्रियामा सामेल हुनुभएको थियो, सहभागी हुनुभएको
हजुर, होइन, सरकार बनाउने प्रक्रियामा सहभागी सबै थिए होइन, सबै थिए। अब त्यो राम्रो होला भनेर भयो। अब त्यसले पनि काम के गर्यो?
थियो, तर फेरि पनि त्यस्तै नहोला भन्ने ग्यारेन्टी छ त तपाईँहरूसँग? के
हामीले के भनिरहेको छौँ भने सर्वपक्षीय सरकार,
सर्वपक्षीय सरकारमा चाहिँ को को हुन्छ?
हिन्दू सर्वपक्षीय सबै मिलेर दललाई पनि निषेध गर्नु हुँदैन। त्यहाँभित्र पनि राम्रो मान्छे छन्, निषेध कसैलाई गर्नु हुँदैन। राजाको बारेमा पनि राजालाई पनि राख्नुपर्छ, राष्ट्रपतिको ठाउँ राजालाई पनि छोड्यो भने देख्नुभयो पोखराबाट यहाँ आउँदाखेरि कत्रो भिड थियो, उहाँलाई पनि स्पेस दिनुपर्छ। अहिलेका यी बाबु नानीहरू जेनजीहरूलाई राखेर, यिनीहरूलाई राखेर अन्तरिम संविधान, अन्तरिम संसद 70% यी जेनजीहरूबाट संसद, अन्तरिम संसद, अन्तरिम संविधान।
तर तपाईँहरूले जेनजीलाई हतियार बनाएर राजतन्त्र फर्काउने त्यो होइन, आफ्नो स्वार्थमा
हतियार कहाँ भने हामी अगाडि आइरहेको छौँ, कहाँ हतियार? तपाईँहरू नआउनुहोस्, गोली खाने खाना हामी आउँछौँ भनेर। हिजो म गएको होइन त त्यहाँ भोजन गिरेमा हामी आउँछौँ, गोली खाने ठाउँमा हामी अब 20-30 वर्ष होला, भगवान्ले बलि बचायो भने होइन। तपाईँहरू नआउनुहोस् अगाडि, हामी आउँछौँ भन्ने आउँछौँ त। यो लट्ठी टेकी टेकी आइरहेको छौँ, कहाँ प्रयोग गर्नु? यिनीहरूलाई प्रयोग गर्नै हुँदैन, गोली हान्ने बेलामा हामी जानुपर्छ।
अबको बाटो के त तपाईँको?
अबको बाटो हामी अगाडि जान्छौँ, यिनीहरू पछाडि बाबु नानीहरूलाई गोली लाग्ने ठाउँमा हामीले जानुपर्छ, बुढो पाको मान्छे।
आन्दोलनबाट सरकार ढलेर त्यसपछि के हुन्छ?
आन्दोलन सरकार, हामी आन्दोलनबाटै सरकार ढल्ने हो, फेरि सर्वपक्षीय सरकार, मैले भनिहालेँ कसको पक्षमा गर्ने सरकार, टुणी खेलमा शपथ खाने यो भागेको राष्ट्रपति
तर देश त झन् राजनीतिक अस्थिरताको भड्खालोमा जाने भयो।
जाँदैन। अस्तित्व यो के भइरहेको थियो, यो त झन् भइरहेको छैन अहिले। ऊ यो तस्कर मन्त्री ऊ के अरे सन्ता श्रेष्ठ, अनिल कुमार सिन्हा।
तपाईँहरूले त्यसरी अहिले आन्दोलन गर्नु होला, राज संस्था फर्काउनुपर्छ भन्नु होला, तपाईँहरूको त्यति।